सुरक्षण वाकवे भनेर यहाँनिर हामीलाई म्याप यसरी देखाइरहेको छ। हामी चाहिँ अहिले यो पोइन्टमा छौँ। यहाँनिर यहाँ वाजाङसिल छौँ, यहाँ यो वाजाङसिल भइहाल्यो। अनि यो वाजाङसिलबाट अनि सुरक्षण जाने बाटो चाहिँ सेतो, हामी सेतो बाटो जानु पर्यो यहाँबाट।
होइन, केही त ल्याइएन नि त खानेकुरा। यहाँबाट
यो सेतो बाटो पहिलाउँदै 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 यहाँ सेतो बाटो यहाँ पुग्दो रहेछ।
कुन हो सेतो चाहिँ?
यहाँ हाम्रो मित्र, हामी जानलाई रेडी छौँ।
यो हो।
फाइनली हामी सान चढ्नलाई जाँदैछौँ। पानीको व्यवस्था गर्नुपर्ने हुन्छ हामीले भनेको, खै त यहाँ माथि गुम्बामा थियो कि छैन होला हौ गुम्बामा त पानी। सुरक्षणको बाटो हाम्रै ठ्याक्कै यो चाहिँ गाउँघरको बाटो जस्तो आयो है। 2 किलोमिटरको हामी यात्रामा निस्किसकेका छौँ। यहाँनिर अगाडि हुनुहुन्छ हाम्रो सन्तोष थुलुङ राई सर, तीव्र गतिमा अगाडि बढ्दै लामो लामो खुट्टा पाइला चाल्दै।
आयो जम्ती आयो।
यता ब्याक साइडमा म छु फेरि आनन्दले उकालो चढ्दै।
त्यो मोबाइल चाहिँ ल्याऊ, म बोकिदिन्छु। गाह्रो भयो जस्तो छ।
2 किलोमिटरको यात्रामा हामी अगाडि बढिसकेका छौँ। खोला पनि ठुलो छ, बगाउँछ कि कतै डर लागिरहेको छ। जङ्गल छ, भालु बाघ भालु लाग्छ कि भन्ने डर पनि छ, तर म डराउँदिनँ, किनभनेदेखिलाई यस्तो जङ्गलहरू त हामीले धेरै सामना गरिसकेका छौँ नेपालमै। ल फोटोहरू पनि खिच्दै हो, फोटोहरू अहिले भरे फेरि गलेर फोटो खिच्ने जोस जाँगरै हराउँछ कि। फोटो खिच्नेले फोटो खिच्दै गरौँ अनि भिडियो खिच्नेले भिडियो खिच्दै गरौँ। हामी ठ्याक्कै यो चाहिँ हाम्रो पौसातापको स्याङ्बा खोला उकालो लाग्दै गरेको जस्तो, निबु खोलाको त्यो बगरे बगरे हिँडे जस्तो फिल भइरहेछ मलाई। सिसी क्यामेराले यसरी ट्याक्क ट्याक्क खिचेपछि यहाँ केही हुनेवाला छैन, एकदम सुरक्षितका साथ हामी हिँड्न सक्छौँ। अनि यहाँ हाम्रो दुईजना आचार्यहरू आउँदै हुनुहुन्छ। पुल पनि यस्तो खालको बनाइदिएको छ, किनभने यो भनेको अहिले सुक्खायाम छ, भेलबाढी आयो भने यहाँ बगाउन सक्छ। त्यसो हुनाले यहाँनिर पुल अलिक उचाइमा बनाइएको छ। अनि यहाँ त्यो सल्लाहको रुखहरू छ, हाम्रो पौसाताप सल्लेरीको जस्तै सल्लाहहरू छ यहाँनिर। अब चाहिँ फेरि उकालो बाटो आइसकेको छ यहाँनिर। उकालो बाटो यहाँ पौडी खेल्ने ठाउँहरू यहाँ रहेछ। कोरियन
बहुत दामी।
लौरेको हिँडाइ,
आऊ केटा हो, मलाई पछ्याउ।
कोरियन लौरेको हिँडाइ यस्तो छ।
केटाहरूले आज गुमायो नि राम्रो ठाउँ है।
ठिक्क भयो, आज घाम पनि त्यति यहाँ कडा छैन जङ्गलको बिचमा। त्यसो हुँदाखेरि हामी मजाले हिँड्न सक्छौँ उकालोमा। अगाडि बढौँ हामी। पानी है, स्वच्छ पानी हो नि।
यो बोतलबाट पिउँदा हुन्छ। औषधि त यो पारो शीतल भयो।
अब हिँड्न सकिन्छ एकछिन, पानी बोकौँ बोतलमा। अनि यहाँनिर ठ्याक्कै टेबल टेनिस खेल्ने ठाउँ अनि जिम गर्ने यस्तरी यहाँ बाटोमा राखिदिएको छ। यस्तो सुविधा छ बाटो बाटोमा, यहाँ आएर जिम गर्न सकिन्छ। गर्मीमा यो पङ्खा छ। यहाँ यस्तो जिमको आइटमहरू यहाँ यसरी सबै डम्बलहरू कति कतिको आफूले उचाल्न सक्छ सबै यसरी यहाँ अहिले चाहिँ यहाँ ऐना हेरेर आफ्नो ज्यान कस्तो भयो त भनेर यहाँ यस्तरी देखाउने हो क्या, त्यो पनि भयो। अनि यहाँनिर सबै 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 यसरी बाटो बाटोमा राखिदिएका छन्। यसलाई भन्छन् फेसिलिटी होइन, सुविधा। अब चाहिँ जिममा त्यहाँ ट्राई गर्दैछ, कति ट्राई गर्दैछ दुईजनाले त्यहाँ हेर्दैछन्। म चाहिँ यहाँ हेर्दैछु। यो हो 20 केजीको, 20 एउटा 20 भनेपछि त्यो 20 40 केजीको हो। यता यो चाहिँ उचाल्न सक्छु होला म, कति केजीको यो लगभग त्यो 6 केजीको हुनुपर्छ। 12 केजी चाहिँ म उचाल्न सक्छु भन्ने मलाई पनि छ, तर म अहिले ट्राई गर्दिनँ किनभने अझै हाम्रो यात्रा चाहिँ 2 किलोमिटर छ। 2 किलोमिटरको लागि चाहिँ अझै इनर्जी बचाउनु पर्ने हुन्छ। म चाहिँ अलिक इनर्जी बचाउनतर्फ लागेँ। त्यसो हुँदाखेरि बाटो अलिक यता मुनितिर झर्नुपर्ने भयो, यस्तो तल छ। अनि खोलै खोला जानुपर्ने हुँदो रहेछ। यहाँनिर खोला, सानो खोला छ, यही खोलालाई पछ्याउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रो यात्रा ठ्याक्कै हाम्रो नेपालकै यो चाहिँ हाम्रो गाउँघरकै अर्ग्यानिक खोला जस्तो मलाई फिल भइरहेको छ। यहाँ एनाउन्स पनि गर्दो रहेछ, के के भन्दैछ कोनि। म चाहिँ त्यसको बाल नदी जाँदैछु। यहाँ फेरि अर्को पुल आइसकेको छ। तपाईँको पुलमा चाहिँ म यसरी ट्याक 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 गरेर चढ्दैछु, किनभने मसँग आज ट्रेकिङ चढ्ने यो ट्र्याक थिएन। म चाहिँ अझै यही प्यान्ट र यस्तो बेसमा बालै नदी हिँडिरहेको छु, किनभने यो हाम्रो प्लान पनि तत्कालै भयो नि त। आज अहिले कहिले जाने भनेर हिँडेको, अनि सपिङ गर्नु पाएन, कपडा पनि किन्नु पाएन, अनि नजिकै पनि थियो, अनि ए चल्छ भनेर यत्तिकै म चाहिँ हिँडिहालेँ। हाम्रो दुईजना मित्रहरू पछाडि नै छन्, आउँछन् होला। म पनि अगाडि बढ्दै गर्छु। फोटोहरू पनि खिच्नुपर्ने हुन्छ भरे माथि टपमा गएर। यस्तो छ, किनभने यहाँ चाहिँ ट्रेकिङ नै आउने हो क्या, यसरी टक्क यो टेक्नेहरू ल्याउने अनि झोलामा बोकेर होइन टक्क हिँड्ने, यसरी हाफ प्यान्टमा हिँड्ने हो क्या खासमा त। यो त हनुमान कट्टुमा हिँड्नुपर्ने ठाउँ हो क्या यो त। तर पनि मसँग अब नभएको हुनाले म चाहिँ आफ्नै नेपाली पारामा हिँडिरहेको छु। नेपाली पारा यस्तो यस्तो नेपालमा कति चढियो चढियो नि पारा होइन। मेला बजार धाउँदाखेरि उकालो, त्यो राँके बजार, त्यो पञ्चमी बजार धाउँदाखेरि यस्तो त के योभन्दा टिनिक टिनिक परेको चाहिँ प्यान्टहरू लाएर होइन, यत्रो ड्याम बुट लाएर चढेको त्यो हिलोमा यस्तो राम्रो बाटो पनि थिएन हाम्रो लागि त। यो त केही होइन नि, हामी त चढिन्छ। यहाँ चाहिँ यस्तो रहेछ, हल्का स्विमिङ गर्ने ठाउँ। अनि यसरी खोलामा शीतल गर्दै कोरियनहरू चाहिँ एकदम यस्तो शान्त ठाउँहरू मन पराउँछ होइन। बिदाको दिनमा चाहिँ यस्तै ट्रेकिङ जाने, अनि टेन्टहरूमा जाने, खोला छेउतिर जाने, रमाइलो गर्ने, मासु पोली खाने होइन। अनि त्यसरी चाहिँ उनीहरूले टाइम स्पेन्ड गर्छन् नि त। हाम्रो चाहिँ खोला खोल्सामा चाहिँ जानु हुँदैन भन्छ, त्यहाँ के छ भन्छ होइन। बुझेकै छैन नि नेपालमा यस्तो खोला खोल्सी ठाउँहरूलाई चाहिँ यस्तो राम्रो राम्रो बनाएको छ। ठाउँ चिन्नु पऱ्यो क्या हामीले, ठाउँ चिनेकै छैन। ठाउँ नचिनेपछि यस्तै हुन्छ है, गाह्रो हुन्छ। हो यसरी यसरी डाइभ हान्ने हो क्या, झ्याम झ्याम गर्दै चप्ल्याङ गर्दै। नेपालमा यस्तो मात्रै छ त नि खोलाहरू, योभन्दा कति राम्रो राम्रो छ नि त। यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनन् नेपालका अलिक के भन्नु ठाउँमा पुगेका मान्छेहरूले चिन्न सकिरहेका छैनन्। यसरी जाने ठाउँलाई पर्यटकीय ठाउँ क्षेत्र बनाउने गर्नुपर्ने हुन्छ, तर पनि हुन्छ होला अब बिस्तारै। अहिले त अब नयाँ नयाँ मान्छेहरू आइरहेका छन्, पुरानोहरूले भन्दा पनि अब नयाँहरूले गर्ने हो। हामी साङ्गीतिक के भन्छ,
यो
साङ्गीतिक मोडमा अगाडि बढिसकेका छौँ।
त्यो पछाडिको गोजीमा हाल न, यो जालीमा जालीमा।
यसरी हामी अगाडि बढिसकेका छौँ। हिँडौँ हिँडौँ। भन्ज्याङ त यहाँ कतिवटा कटिसक्यो। यस यस यस, ज्यान त दिनै पर्यो होइन, ज्यान त दिनै पर्ने हुन्छ हामीले पनि परिआएको खण्डमा। हात मेरो हालत फेरि यस्तो छ, पसिना आएर पसिना आएर मेरो हात यस्तो छ उकाली चढ्दाखेरिको। धन्न चस्मा चाहिँ लगाएको छु र अलिक पसिना बगे पनि शीतल जस्तो भयो। यहाँ छ बाटो उकालो जाने गर्ने जङ्गल। यो के को कटुसको रुख जस्तो पनि छ। हाम्रो म्युजिक चाहिँ यता ब्याक साइडबाट आइरहेको छ। तर मुटुभित्र बस्ने तिमी मात्रै भेटे हो। गीत अनुसारको ठाउँमा आइपुग्यो। गीत अनुसारको ठाउँ। सुन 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 लाग्छ यो मन किन किन, पन्छी पनि उड्छ अरे नि त। बादल त छैन, घाम मात्रै छ आज।
अवसर खोज्दैछु।
यो बाटो के हो, के हो बाटो यस्तो? आमामा, ठाडो छ त, नाक ठोकिने बाटो। हेरौँ त, तिमी तारे भिर्नै भयो त यो। मामा मामा स्वाट्ट यता यताखेरि पनि। आमामा, यो हो नि त उकालो हिँड्नुको मजा, उकालो हिँड्नुको मजा यो हो नि त। यस्तो दामी दामी, यस्तो मलाई मजा आइरहेछ।
अहिले त म पो गोरो देखेँ त।
ढुङ्गा ढुङ्गा ढङ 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 ढङ,
कालो जस्तै रहेछ यो त के हो?
पसिनाले नुथ्रुकै भयो त म त। एकछिन त रेस्ट गरौँ।
के दिने अरे
यस्तो तलबाट आएको छु कि बाटो, आमामा भेरी टफ बाटो क्या,
भात खानु? यहाँ बाटोको भिडियो बनाउँछ, यहाँ ल्याउनु खान।
सिधै नाक ठोकिने उकालोमा।
यहाँबाट लडेर हिँड्नै पर्दैन।
लडिन्छ है।
यस्तो उकालो चाहिँ पाथिभरामा छ भन्छ, तर गएको छुइनँ म।
भेरी टफ है यो चाहिँ उकालो।
उकालो त खतरा हो नेपालको भन्नु।
फाइनली हामी अलिक टपको मुनितिर आएपछि हामी एउटा आइसक्रिम खाँदैछौँ। बुढोले आइसक्रिम खानलाई हामी यहाँ पसिनाले असिन पसिन हुँदै। धन्यवाद। यहाँ माथि डाँडामा बस्नु होला हौ, यहाँ अलिक
उही कस्तो राम्रो रहेछ नि, जरै जरै।
यहाँ हावा आउने ठाउँमा बसेर हामी खानेछौँ आइसक्रिम।
आइसक्रिम दिनु न त बुढोले त बोलाएर अलिक जोस भयो होला नि त बुढोले डाँडा बसेर होइन।
यस्तो राम्रो ठाउँ है। आमामामा, ए टपमै आइपुगेछ नि त आउनु पनि। ऊ त्यो डाँडा अझै अर्को छ कि क्या योभन्दा ऊ पर यार।
अब अग्लो अग्लो डाँडा खोज्दै जाउँ।
यहाँ बस्नु।
ए त्यता नि पो जाने ठाउँ त्यो अर्कोपट्टिको
ए ऊ हेर चिज त यहाँ रहेछ नि।
ए
खै खै खिच्नु।
बसौँ न।
टप हाम्रो त्यहाँ पुग्नुपर्ने डेस्टिनेसनमा हामी लगभग अब 0.7
यहाँ यसो गर्नु,
हो
km छ।
यस्तो हो,
त्यो फोटो खिच्न
अनि अर्को डाँडा भनेको अघि अर्को डाँडा चाहिँ उपरको रहेछ क्या, ऊ पर यो रहेछ।
यसो गर्नु
यो चाहिँ अलिक टाढो छ अझै,
तपाईँ नि यो हो।
1 किलोमिटर अलिक टाढो छ। ऊ त्यो डाँडामा पनि पो मान्छेहरू जान्छन् कि क्या हो। यहाँ हिँड्ने ठाउँ जस्तो छ।
हाम्रो डेस्टिनेसन माथि।
अब हामी एकछिन अब त पुग्नै लाग्यो लगभग
700 मिटर।
लगभग हामी अन्तिम हाम्रो लक्ष्यमा पुग्न लागिसकेका छौँ।
नथेली खाऊ न, गर्मी भयो।
आइसक्रिम बाटोमा पाइयो,
एकछिन सँगै नबसे पनि माया टुट्दैन कि, अलिक पर।
अमृत। यो
ए तपाईँलाई ठग्नुलाई बसेको।
चाहिँ हाम्रो लागि एउटा अमृत जस्तै भयो है,
ए मलाई
जिब्रै टाँस्दो रहेछ त।
अमृत साबित भएको छ आइसक्रिम।
मैले चोखो मागेँ, म त बानिला मागेँ जस्तो लाग्थ्यो।
यसको अब खानेछौँ हामी, त्यस पछाडि अगाडि बढ्नेछौँ। अब यहाँ यस्तो हाम्रो टफ भइरहेछ। अब चाहिँ हाम्रो बाटो
बिस्तारो बिस्तारै हेर न, बल नगरी
डोरीमा समातेर जानुपर्ने हुन्छ हामी, किनभने बाटो चाहिँ अब एकदम टफमा पुगिसकेका छौँ हामी। यसरी डोरी समाएर जानुपर्ने हुन्छ हामी उकालो।
बिस्तारै हिँड्ने होइन, टेकान लाउँदै लाउँदै है।
ओ my God,
मान्छे सगरमाथा नेपाली 5 लाख 7 लाख तिरेर चढ्छ।
तोकमा
म नि चढेको त हौ त्यो त, गाह्रो गाह्रो भएर।
यो त अनि माउन्ट एभरेस्टभन्दा टफ छ त हौ चढाइ त यार। माउन्ट एभरेस्टभन्दा खतरा छ त चढाइ त। यस्तो डोरी अब समात्दै जानुपर्ने हुन्छ, किनभने बाटो चाहिँ एकदम टफ आइसकेको छ।
मलाई खिच ल एउटा फोटो, उब्लिँदै गरेको
यो जानु फोटो निकाल्नु,
वीर गोर्खालीहरू अगाडि बढ्दैछन्। Top of the top.
Photo कि भिडियो भन्नुभएको हौ? को हो को हो नि यो त?
भिडियो गर न।
को गर्दै हुनुहुन्छ त भिडियो त?
आउनु सक्छौ कि हो तिमी?
ए
कस्ता कस्ता पहाड चढिए,
जानु तपाईँ। तर मेरो मोबाइल चाहिँ कहाँ राख्ने हो क्या?
झुन्डेर झुन्डेर पनि जाने म त। यहाँ यस्तो गाडिदिएको रहेछ फलाममा, टेक्दै हुने यो गाडेको फलाममा यस्तो टेक्नोलोजी गाडिदिएको छ फलाम नचिप्लोस् भन्नको लागि। मित्रहरू अगाडि बढौँ।
मोबाइल झर्छ भनेर चाहिँ यहाँ
मोबाइल चाहिँ गाह्रो हुने रहेछ, कहिले म बोक्छु।
म त मोबाइल भिडियो खिच्दै आउँदैछु। यहाँ हाम्रा अर्का मित्रहरू फर्किसके।
ब्यागमा लाउनु पर्छ, लड्छ है, म पनि ख्याल गरेँ है।
लड्दैन है, लडेको के हो? सिधिसकेपछि अगाडि हिँड।
बल्ल बल्ल अब
सुरक्षण
हाम्रो सुरक्षाको अन्तिम अन्तिमतिर आउँदैछौँ हामी। म चाहिँ बोल्न सकिरहेको पनि छैन अलिकति,
हाम्रोतिर यस्तोमा बिहेमा गेट बनाउँछ यस्तो हुँदा।
यस्तो समात्दै जानुपर्ने हुन्छ।
उकालो
जे होस् रमाइलो भइरहेको छ होइन।
त्यो यो कम्मर बान्ने डोरी चाहिँ ल्याउनु पर्ने थियो, सजिलो।
किन बाल्नु कम्बर?
लडिहालेको खण्डमा
ए
झुन्डिनु पर्ने हुन्छ हामी। आमामामा यो के हो, यो के भइरहेछ? हिँडिरहेको मान्छेलाई यो के हो यो बाटो?
ए
हामी वीर साहसी मान्छेहरू यस्तो बाटोबाट हामी डराउँदैनौँ।
झन् गयो झन् के हो,
यस्ता बाटोबाट हामी डराउनेवाला छैनौँ।
जानु हौ।
यस्तो बाटो त हामी पहिला डोको बोकेर हिँडेको,
यहाँ गफ हान्दै हिँड्यो बोको बोकेर।
घाँसपात गर्दाखेरि दाउरा बोकेर हिँडेको बाटो।
यो नबोकिराख्नु,
ल है, अलिक छोसिम छोसिम भएर आउनु है, यता त खतरा छ है।
हात चाहिँ तर बनाउने, जिउ चाहिँ तर नबनाउने कि कुरा बुझ्यो?
म सर्टकट बाटो पनि गर्छ हामीलाई के हो यस्तो।
मलाई थाहा नभएको हो नि त हौ। हिमाल भनेको यसरी त चढ्ने त
खै
हामीलाई टप बाटै मन पर्यो मलाई चाहिँ।
त्यहाँ छोड्नै हो, म लड्छु त्यहाँ मेरो स्पिडमा तपाईँ मेरो रफ्तार बढेर गर्नुहुन्छ।
बिस्तारो बिस्तारो है।
आमामा, बजार देख्यो यार बल्लैले।
हात त्यस्तै हुन्छ।
Oh my god, oh my god, oh my god, रिङ्गोटा चल्यो my lord.
ए हे बिसाउनु पऱ्यो नि त यहाँ।
यहाँ चाहिँ चिप्लो जुत्ता लाउने मान्छेको त खैरा छैन नि।
भरे आउने बेला चाहिँ
भरे आउनु बेला त अर्कै बाटो आउनुपर्छ।
यही बाटो आउनुपर्छ।
फाइनली मैले बजार देखिसकेको छु साथी मित्रहरू।
जानु हौ,
यो अन्त नजरा।
जानु हौ। छ्या के साह्रो हौ यस्तो बाटो पनि, नडराउनु न हौ यस्तो बाटो त हामी त।
अम्मम, घाँसपात मेलापात गरेको ठाउँ। यो त उइजङ्बु हो कि के हो?
उइजङ्गु होला
खै यहाँ मोबाइल ल्याउनु, म पनि भिडियो बनाउँछु।
बजार फाइनली देखियो। पुरै फलाम गाडेर चाहिँ यो त अनि
लडिन्छ है।
रिङ
सगरमाथा चढे जस्तै हो नि त।
ढुङ्ग्री जस्तो पो रहेछ यहाँ ल्याउनु त फोन।
जाउँ जाउँ, अहिले यहाँ फोन झिक्ने ठाउँ छैन हौ।
ल जाउँ न त, म यत्तिकै खिच्दै जाने हो एक हातले
ल भिडियोमा देखिने भए जाउँ।
एकछिन।
नदेखिने हो।
ल स्टार्ट भएर कस्तो हल्लिन्छ यो त,
खोइ ऊ किन पो रहेछ त यो त
उक्किएको छ यो।
गाडी छ क्या।
अलिक सजिलो बाटो चाहिँ आएको हामी। यो बाटो चाहिँ अलिक टफ लाग्यो मलाई। सिधै नाक ठोकिने,
यही मै हुँ भन्ने सुन्नुभयो, मै हुँ भन्ने चाहिँ यहाँबाट जाने हो क्या।
यस्तो यस्तोमा टेक्नु
नाक ठोकिने उकालो। यो पनि कम्तीको चाहिँ छैन, यो पनि
के सक्दैन म गइदिउँ।
पर्दैन हौ त्यहाँ धान छ।
कम्तीको छैन। ल हौ, एउटा हातले खिचौँ एउटा हातले भनेको त यस्तो अप्ठ्यारो भयो।
यसरी हिँड्ने यता।
हिमाल भनेको यस्तो हो के,
ए
सगरमाथा कसरी चढ्छ होला नि?
कसरी चढ्छ योभन्दा सजिलो हुन्छ।
Tough of the tough
हिउँ चिप्लिएर हिउँ पहिरो गएको गएकै गर्छु,
tough.
पहिरोमै बोक्ने नि फेरि त झन्।
त्यही पनि चिसो, अक्सिजन छैन।
म चाहिँ सक्दिनँ, मलाई लु लाग्छ।
सगरमाथा आरोहीहरू कसरी चढ्यो भन्ने कुरा।
गोर्खेली हो गोर्खेली।
यहाँ मेरो फोटो खिच्नु त चढ्दै गरेको यसो आउनु परेन सिन।
अब उताबाट खिच्दै खिच्दै उता आउनु मोबाइल कता झिक्ने,
Oh my lord, my lord, यहाँ बसेर फोटो खिच्नुपर्छ क्या।
त्यो खिच्नु न हौ आफ्नै। तपाईँलाई त नाक मिलेर छ यहाँबाट। यो ढुङ्गा किन नसरेको नि, यस्तो झर्नु लागेको नि, यो ढुङ्गा किन नसरेको नि? ढुङ्गा यस्तो देख्दा त लडिहाल्छ त।
हामी अझै माथि टपमा पुग्नलाई निकै कसरत गर्नुपर्ने देखियो हामीले, किनभने यहाँ अझै टफ टफ ठाउँ यहाँ छ हाम्रो डेस्टिनेसन। हामी चाहिँ अनि यहाँनिर छौँ। यस्तो डेन्जर ठाउँमा छौँ नि हामी। One game one mistake game finish हुन्छ हाम्रो फेरि। One mistake game finish. यस्तो ठाउँमा आएर हामी चाहिँ आइपुगिसकेका छौँ। अनि हामी छामसिल पनि यहाँबाट देख्न सक्छौँ। यो
हाम्रो गाउँमा त त्यहाँको देखिन्छ मान्छे त।
छामसिल लोटे टावर छामसिलको साउलको।
जुम बनाऊ न।
यो जङ्गल जङ्गल हुँदै आएको छौँ हामी चाहिँ तल।
आधी देख्यौँ है यहाँनिर।
तल त्यो बजारदेखि गरेको जुन ठाउँ छ त्यहाँबाट यो खल्चै खल्चा खल्चै खल्चा हुँदै यताबाट यस्तो यो तार, यस्तो तार समात्दै समात्दै आएका छौँ हामी।
लु ए हात कम्बरमा लाग्यो, हात मिलाउनु आउनु
यता माथिबाट खिच्नु ल, के बाँच्यो त्यहाँ?
यहीँबाट। मेरो के थियो सिमटा, मेरो खिच्नु यहाँबाट, यहाँ माथि
उ त्यहाँ पनि एउटा के रहेछ कि, एउटा
आउँदैछ मान्छे।
यहाँ मन्दिर हो कि के छ, यहाँ पनि जाँदा चाहिँ हुने रहेछ। तल एउटा बाटो थियो, त्यहाँबाट उता जान्छ। ओहो, यो ठाउँमा आउनु चाहिँ एकदम टफ पनि रहेछ र राम्रो ठाउँ पनि रहेछ यो आउने ठाउँ। यो ठाउँको नाम चाहिँ सुराकसान हो, सुराकसान। My God, यो ढुङ्गाहरू कसरी अडिरहेका छन्, म छक्क परिरहेको छु। यो ढुङ्गा झऱ्यो भने मात्रै पनि कति यहाँ मान्छे मर्छ है। मेरो त सम्झिँदा पनि यो खुट्टा कामेर आइरहेछ। यो ढुङ्गाहरू चाहिँ कसरी थामिरहेको छ, यो ढुङ्गा कसरी अड्किएको होला भनिदिनु पर्यो प्लिज मलाई। कसैले जान्नुहुन्छ त यो दैविक शक्ति हो कि के हो?
यो कोरियन ढुङ्गा हो।
यो यत्रो ढुङ्गाहरू कसरी चिप्लिएको छैन हजुर भनिदिनु पर्यो।
रुखहरू पनि त्यस्तो बलियो खालको छैन नि।
रुखहरू यहाँ सल्लाह छ यस्तो मसिनो, अचम्म लाग्यो मलाई यस्तो चिरा चिरा परेको ढुङ्गाहरू चाहिँ। भन्दै हामी गन्तव्यमा हाम्रो लम्किँदै
अब ब्याट्री पनि सिद्धिन्छ मोबाइलमा।
लास्टतिर।
मलाई सिनी नै तान्नु त यसो
बन्द गर्नु
Oh my God,
तान्नु त।
यसरी गऱ्यो भने झन् तिमीलाई नै भार पर्छ क्या, किनकि आफू जति बलियो बन्न खोज्यो त्यति।
हाम्रो आज चाहिँ एकदम टपमा पुगेर एकदम राजाको फिल भइरहेको छ।
हामी पनि त्यहाँ गइन्छ
बाबाले एकदम खुसियालीको हात पनि एकदम हल्लाए एकछिन अगाडि, हामीले पनि हल्लायौँ र हामी पनि अब लगभग लगभग त्यहाँनिर पुग्ने तयारीमा छौँ है गाइसहरू है।
यहाँ ल्याउनु त।
हामी चाहिँ अहिले यहाँनिर छौँ।
यो अहिले चाहिँ ठिक ठाउँमा रहेछ यता।
यो यस्तो के हो, यो बन्दुक जस्तो यो बनिएको रहेछ ढुङ्गाको। माथि पनि पो छ त मान्छे त यार, त्यहाँ पनि पो जाँदो रहेछ त।
ब्याट्री त सकिन लागेछ अनि
लो आज यो पुगेला जस्तो छैन त्यहाँ चाहिँ। यहाँ पनि मान्छे छ यसरी, यहाँ पनि देख्न सकिन्छ मान्छे, कोरियाको झन्डा। अनि मलाई अचम्म लागेको छ यो ढुङ्गा फेरि अर्को देखेँ मैले यस्तो अड्केको। यो झऱ्यो भने तलको मान्छे के हुने। अनि यस्तो छ सहर, तल बजार, यस्तो देख्न सकिन्छ गाडीहरू कुदिरहेको यसरी। अनि
ब्याट्री त कति छिटो सिद्धिएको
यहाँबाट यस्तो छ,
अफ हुन्छ त
यस्तो छ जङ्गल।
23%
फाइनली यहाँ एउटा स्टेसन, एउटा टपमा आइपुगिसकेका छौँ हामी।
जानु यो जानु र यो आउनु यो
ल हात हल्लाउ मित्रहरू,
जानु अरे पर फाइनल्ली
खुसी लाग्यो है, टपमा आइपुग्यो नि त एउटा टप।
बुढोले बोलाउँदैछ पर जानु अरे।
फाइनली हामी एउटा टपमा आइपुगिसकेका छौँ, अर्को टप उपर छ।
जाउँ न हौ यहाँबाट हौ।
तल जाउँ।
आमामामा, यो त अलि यहाँ त बिस्तारै हो है, जहाँ गइन्छ है,
बिस्तारै आउने मान्छे माथि नै हुनुहुन्छ, डर छिर्ला
अड्किने ठाउँ केही रहेनछ नि त यहाँ त। कसरी चढ्यो यहाँ?
यहाँबाट। ए
छौ त्यो मान्छे चाहिँ के छ हतार गरेको यो मान्छेले त
टपमा जानु परेन
लड्छ है,
यहाँ त अनि अडिने नै छैन त हौ।
No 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 no
जानु सक्दैन, नजानु त
no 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 no,
हे
बिस्तारै बिस्तारै।
जुत्ता चिप्लिन्छ है।
बुढो त्यसै रहेछ त।
छिटो आउनु न,
हम त डर गए।
आउनु न हौ। तर फेरि आउनु नसक्ने, निस्किनु पनि सक्दैन नि यहाँबाट।
नचल न, के भन्छ,
फोटो खिच्नु अरे
जाउँ न तिनजनाको खिचीमा हामी जाउँ।
बोलाउँदैछ उता जानु भनेर।
ल जाउँ न त, म यहाँ भिडियो गरिदिन्छु।
खै फोन दिनु,
म त सक्दिनँ, के हो एकछिनै जुत्ता गनाएर फेरि।
ओहो भरि डेन्जर यार, डेन्जर।
खै यहाँ ल्याउनु हौ मोबाइल।
म त डर लाग्यो। त्यहाँबाट उता खस्यो भने के हुन्छ, अन्डा फुट्यो हुँदैन। झोला यतै राख्नु पऱ्यो म त।
ए नचल
हाम्रो वीर साहसी मित्रहरू चढिसकेका छन्, म भने यता अड्किएर बसिरहेको छु, किनभने यहाँबाट तल झऱ्यो भने हाम्रो के चाहिँ हुन्छ अरे, अन्डा फुटै।
अदिएछ खासै कि त
बिस्तारै झर।
यो त सकिँदैन नि त।
बुढी लवा भन्छ माकोलाई। म पनि चढ्छु ल मित्रहरू, मलाई चाहिँ खिच्ने कोही छैन। बाफ्रे यो के हो? ओ my God, भगवान भगवान, मन्दिर कहाँ छ माथि भगवान।
म त जानु सक्दिनँ।
हामी उ गर्छौँ अहिले झर्दा पनि हामी
नजाने हो, नजाने हो, सक्दिनँ।
ए यत्रो बुढोले
जानु तपाईँ अनि तान्नु।
हामी उता
होइन हौ, सक्दिनँ।
जाउँ त,
सक्दिनँ।
अन्धे अन्धे,
होइन, यहाँ चेप्यो भने तल झरेर अहिले।
안 돼, 안 돼. No, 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 no. 이거 봐봐.
यहाँको थाहा हुन्छ नि त ट्रेकिङ छ भनेको।
이렇게 잡고, 이렇게 잡고, 발을 이렇게 올리잖아.
मलाई चाहिँ डर लाग्यो है मित्रहरू, कसरी चढ्ने हो त्यो?
네가 이쪽 발을 여기 올라 이렇게 들어주란 말이야.
यहाँबाट तल झराउने के हुन्छ,
가만있어. 내가 저기 가서 당겨줄게.
खान।
아니, 비켜봐, 비켜봐. 내가 먼저 올라가서 당겨줄게. 내가 먼저 올라가가지고, 여기 봐봐. 하는 걸 잘 봐봐. 여기 잠깐 발이, 이쪽 발이 여기 올라가야 돼.
एउटा खुट्टा यहाँ
왼발이 여기, 아니, 올라가.
त्यो त थाहा पाएको कि यो त सक्दिनँ, यस्तो खुट्टा माथि लानुपर्छ नि।
이거 봐. 여기 이렇게 하잖아. 여기 잡잖아.
पछाडि लड्छ है बिस्तारै,
손 치워, 손 치워.
लड्नु त्यहाँ
이래가지고 여기 힙을 이렇게 당겨주면 발이 올라가잖아, 저기. 그치? 응? 으쌰.
ट्राई गरिहेर्छु।
एउटा लड्नुलाई।
왜 거기 아니고, 거기 맞아.
झरै झरै बिस्तारै चिप्लिन्छ।
손이 바로 올라갈 자리 돼. 이쪽 안으로 돼야 돼.
할 수 없어요.
할 수 없어?
हजुर म चाहिँ
저 이렇게 올려줘봐.
आजुमा आजुमा आजुमा, म त यहाँ डराइसकेँ,
우리 여기.
거기만 갔다가 여기 안 올라오고.
여기만.
안 돼?
너무.
너무 힘들어.
아니요.
쟤는 잘할 것 같은데.
여기.
그래, 그럼. 아이고야.
मलाई त यहीँ चढ्नु डर लागिसक्यो म्या। ओ my God,
होइन हौ, यहाँ पनि लामै पर्छ त, खुट्टा लानु पर्ने ठाउँ छ।
बल्लैले चढेँ यार म।
त्यहाँ बस्नु त।
बुढो कसरी त्यहाँबाट चढ्यो नि? यो बुढोलाई चाहिँ माने हो मैले यार।
कहाँ कुदेको यो मान्छेले मलाई
नसकेर भ्याएको त
नसकेको होइन, तिमी लड्छ नि कहिलेकाहीँ जित्छ हुन्छ।
त्यहाँ जानु र यहाँ जानु एउटै त हो नि,
बिस्तारै।
यो मेन
तर बुढोलाई यो खतरा रहेछ, यो बानी परेको बुढो रहेछ कि।
ट्रेकिङको हो नि,
जहिले आउँदो रहेछ नि।
बुढो त आनन्द गरेर पनि बसेर दिँदैछ त तक।
डर पनि लाग्दैन नि।
बादल आनन्दको सास फेरि है म्याक्सलाई।
हावा चल्दै रहेछ नि त नि।
ऊ त्यहाँ छ अर्को स्टप हो फेरि,
जानु र
त्यहाँ जान दामी हुन्छ, कति नै छ र।
चाहिँ जाउँ अनि चाहिँ बताउनु
तपाईँको बेटी धेरै छ?
मेरो अलिअलि छ, भिडियो खिच्दैछु, थाम्छ कि थाम्छ। बाबालाई चाहिँ मान्यो ताक्लु बुढोलाई।
माने।
आजको मौसम फेरि दामी छ हौ माथि।
जुस थियो त अनि तिमी यहाँ आएर बस न।
ल जुस त उता फोटो एक दुईवटा खिचौँ है यहाँ, मेरो एउटा खिचौँ।
एकछिन बसेर खिचौँ न, थकाइ लाग्यो।
खाँदै
बल्ल शान्तिको सास फेरियो
यहाँ हावा रहेछ नि त नि।
खेलाडी मित्रहरू।
मेरो खुट्टा साह्रो गनायो।
होइन त्यो बुढो त अनि आनन्दले छिर्यो त माथि।
बुढो खतरा रहेछ ट्रेकिङको।
उनीहरूले सबै पोलिसी पढाएको हुन्छ नि त। आनन्द भयो।
सानाङ सानाङ हट, बल्ल बल्ल आइपुग्यो यार। एकचोटि नाङ्गो आँखाले हेर्ने हो क्या, चस्मा धेरै।
आफ्नो त नाङ्गो आँखाले हेर।
यो त माथि उकालो उकालो पो देखिन्छ त त्यो सहरहरू त।
सहरहरू त तल छ त, निचे सबै निचे।
यस्तो उकालो छैन,
यो जमिन मुनि कति कुद्छ नि ट्रेन हो।
सुन्नुभयो? यो उकालो उकालो छैन।
त्यस्तो लागेको त हो।
हाम्रो फाइनल टप र डेस्टिनेसन अनि यो हो। अब यहाँ माथि टपमा हामी जानेछौँ। यहाँबाट यो अघि आएको चाहिँ पहिलो थियो भने यो अन्तिम लास्ट हो। यहाँ टप पुगेपछि हामी फेरि रिटर्न ब्याक हुनेछौँ। ओहो, के हो बन्दुकको गोली जस्तो गयो त। पहाडको छुकु छुकेर छुट्यो हजुर,
यस्तो यस्तो कोच हुनुपर्छ हौ।
रोक्दैन रोकी मैले रुमाल हल्लाएको। आमामा यो पो टपमा रहेछ त, ढुङ्गा त टपमा रहेछ नि यो पनि।
उयो हेर्नु न, यो ढुङ्गा यसो त यसो त यसो त यसो छैन हिँड्ने बाटो बनाएको जस्तै, मुसा हिँड्ने जस्तै क्या।
हो
पहिला यो एलियनले बनाएको रहेछ भन्ने बुझ्यो।
किन यस्तो भएको? पल्लो छेउदेखि पो छ त।
है,
पुरै काटेरै लगाए जस्तो छ त है
हो,
यो एलियनले पुरै ल्याएर टप्प टप राखिदियो क्या।
यसलाई सर्वे गर्नुपर्ने जस्तो।
अब यो झऱ्यो भने हामी त अचार होइन, जमिन मुनि जमिन मुनि हुन्छौँ बाबा।
किन हो यो यस्तो?
यो यसको
यसको हिस्ट्री अध्ययन नै गर्नुपर्छ।
यो पनि यो ढुङ्गाले पहिला मान्छे जस्तै थियो क्या, ढुङ्गाले जन्माउँदै गरेको रहेछ, सानो ढुङ्गाहरू।
भन्दा पनि बलियो हुँदैछ नि,
यो काठ होइन हौ, सिमेन्ट हो, सिमेन्ट
Let's go.
भोक पो लाग्न थाल्यो।
हो।
तर ठाउँमा आएर भोक लाग्यो, ठिकै छ।
जे होस् हाम्रो आजको लक्ष्यमा पुरा भयो नि त, लक्ष्य पुरा भयो, हामी आइपुग्यौँ।
जाने बेलामा चाहिँ
नेभर गिभ अप भनेको यो हो क्या, पुग्यो नि, चढेपछि चढ्यो चढ्यो।
नाक ठाडो मारेर चढिरहेछ।
गोर्खाहरूले नेभर गिभ अप भनेपछि सकियो, आँटेपछि आँट्यो आँट्यो। त्यहाँ पनि आइसक्रिम भन्दै बसिरहेको हुन्छ फेरि,
यो त फेरि झन् उकालो रहेछ त।
आइसक्रिम नाखै ठोकियो यहाँ त,
मेरो हेराइदेख्यो
नाखै ठोकियो
देखिन
यस्तो छ। ए हौ एक्टरका जाउँ जाउँ जाउँ, झोला मात्रै बोकिया छ हेर्नु, खानेकुरा बोकिएन नि त आज।
हो।
छ कि क्या हो आइसक्रिम?
यहाँ हेर्नु, आइसक्रिम यता रहेछ भिरभरि।
आशा पलाएर आयो त।
जुस 있어요?
음료수 뭐?
मूल इसो मूल
다 있어.
मूल मूल मगाएको थिएँ मूल।
몇 개 줘?
카드 카드로도요?
계좌이체, 아니 저기 계좌이체.
계좌 있잖아.
예. 아이스케이크도 있어, 아이스케이크.
아시까는 물.
몇 개?
세 개.
मूल लागु।
물 3개?
세.
होइन, मूल चाहिँ एउटा अनि चिसो। र थुगे तिनवटा बोकिराखौँ।
जाँड बोक्न आयो त मलाई त।
तिनवटा बोकिरह।
이거 세 개만.
3개만?
그리고 주스 세 개.
뭐? 음료수?
음료수.
음료수 여기 있어.
파틴 सबसे
어?
몬스터.
कुन चाहिँ खाने?
뭐? 좋아, 이거.
तरुण
के
다른 거 뭐? 이거 봐, 이거, 요 앞에.
कुन चाहिँ हेर।
자, 어.
स्याम्पल
कोका कोला
खोला खोला।
खोला।
콜라. 자, 콜라 하나. 또.
थयो थयो। 얼마 더 사요?
그러면, 여기 이렇게 18,000원.
18,000.
응.
सस्तो रहेछ है।
18,000.
18,000.
खेचो अर्को।
막걸리?
माकली छ, माकली।
막걸리 있어.
खाने हो?
ए माकली ए हानप्यौँ।
लड्नुलाई
한 병?
औषधि खाँदैछ।
ए
한 병, 두 병,
खाने हो?
हानप्यौँ।
한 병.
ए
बनाउँदा त थियो नि अघि जाँदा।
오케이. 뭐 드려?
भरे बेलुका मात्रै खाने औषधि, म त दिउँसो चाहिँ चलाउने थाकेको बेलामा।
यहाँ हिँड्नुपर्ने हो। अहिले ब्याट्री अफ भयो भने
माकली खाएर म बाँच्न चाहन्छु
मागले खाएर गुठै जान चाहन्छु होला ओह्रालो।
अहिले हाम्रो लास्ट स्टेसन ठिकै हो, नबोकेर ल्याएको ठिकै भएछ।
लास्ट।
पाउँदो रहेछ नि त।
तर बाटोमा खानु चाहिँ होइन ल्यायो भने
पानी खाइहाल्नु मलाई कुन पैसा दिनु कहाँ गयो?
कसले बोकेर ल्याएको हो कि यत्रो भारी?
माखली भनेको मलाई त कस्तो माखली खानु मन लाग्यो।
पैसा त लास्टै दिन्छ होला त यो बोकेर ल्याउनु।
ल फाइनली हाम्रो यहाँ जुस अनि पानी, एउटा माकेकली माखली, त्यस पछाडि हामी फेरि पुनर्जन्म लिनेछौँ। त्यस पछाडि
ऊ त्यहाँमा पनि फोटो खिच्ने। मेरो बेटी सिधिसक्यो कहाँ गयो?
अहिले हामी
धेरै चुलबुल नगर है ल।
तपाईँले भनेको मिल्यो क्या, ऊ त्यहाँ आइसक्रिम होला भन्नुभएको पर।
माखली। ओके
ओके
छुवायो। ए
माछा माछा
कस्तो चिसो पो रहेछ हौ।
थाहा हालमा
다 그러면은 몇 개야? 2개, 3개, 4개, 5개, 6, 7, 8개. 8개, 24,000원.
इमान छ
इमान साथ छन्।
खेच चाहिँ
이거 비싸요?
이게 6,000원.
हान।
खाना माने
हुन्छ, एक खाइदेऊ न एक सौ।
ए
좋아.
छुवायो। ए
아이고, 아이고.
खाता नम्बर यहाँ बेटी अफ हुन्छ होला।
कडा छ।
자, 먹어.
सुन्नु न हौ,
먹으면 더?
먹어도 돼.
निकै हो हेर्नु।
खेल्छ भन्नु।
लु यहाँ म एकचोटि माकली सुरुपै पार्छु।
यहाँ है।
ए ल त्यो हानेको ल।
24,000원.
अहिले यहाँ नेट छैन है, अहिले फेरि पैसा गएन भने चाहिँ।
खाऊ ल।
यहाँ सुन्नु भयो, एउटा मात्रै नेट छ, खोइ खोलेन त।
ओ गाँठ पैसा चाहिँ भरे तिर्नु। नेट भएन अरे,
अहिले पैसा चाहिँ तिरिहाल्नुपर्छ, ब्याट्री अफ भयो भने यहाँ नेट पनि छैन।
छिटो गर न, अहिले फेरि पैसा तिरिएन भने त।
भारी बोकेर आउनुपर्छ भोलि।
मेरोमा एकछिन डाटा ल पहिला यहाँ चाहिँ मेरो सुरुपै पारेको एउटा
अनिल घन्टा छ
पैसा छ कि छैन नि।
कति अरे पैसा?
इमान सात छन् 24,000।
इमान साचन हो र
इमान सात छन्।
24,000원.
ल स्वादिलो छ।
पुरै निगार्ने हो।
के अफ हुने भनेको आइबिके हो।
기업은행, 아이비.
ओके बल्ल बाँचियो। हामी त मेलामा आएको मान्छे। हामी चाहिँ अब फाइनली बसेर यसरी
कति उचाइ हो छैन कि क्या नि यहाँ लेखेको।
जुस माकली पानी किनेर यहाँबाट पाइँदो रहेछ। यहाँनिर फाइनल टप हाम्रो सुराक्सानको
सुरक्षा
टपमा यसरी यहाँ खाना पनि पाइँदो रहेछ। बाटोमा खाने यसो पानी सेउहरू मात्रै बोकेर आउँदा हुने रहेछ है। ल यहाँ माकली पानीहरू
पानीहरू चाहिँ पाउँछ।
खान पाइने रहेछ गाइजहरू।
सुरक्षाको यो चाहिँ अब हाम्रो अन्तिम भिडियो हो, मतलब आजको अन्तिम भिडियो। अब फर्कन लागिरहेछौँ,
अनिल
घाम डुब्न लागिराखेको छ एकछिन है। अनि
कहाँबाट आउने रहेछ?
सुरक्षाको यो हाम्रो अन्तिम भिडियो यस्तो छ। अब हामी फर्किन लागिरहेछौँ। सबैलाई
म फोटो
सुरक्षान घुम्न आउनुहोला, यो एकदम राम्रो रमाइलो, एकदम टफ पनि छ है। आउँदाखेरि चाहिँ एकदम गाह्रो छ, अब जाने कसरी भन्ने चाहिँ अलमल्ल परिरहेको छौँ। हेरौँ अब जे होस् जान सकिन्छ। यहाँबाट अलिअलि के के अब यहाँ माकली खाइयो अनि कोल्ला सोल्ला पानी खाएर अब हामी चाहिँ फर्कन लागिरहेका छौँ।
यसैबाट यो पोकेटबाट तेर्सो पारेर लेबल मिलाएको छु।
त्यही त भन्न चाहन्छु। अब यहाँ सुरक्षान घुम्न आउनु होला, टपमा छ एकदम, देख्न सकिन्छ सबै सौलाहरू देखिन्छ। यता तपाईँको उइजङ्गु टप सबै देखिन्छ यहाँबाट बजारहरू यस्तो छ। आउनु होला एकचोटि सुरक्षान। यहाँनिर अजासीले यहाँ बेच्दै हुनुहुन्छ, मुरसीहरू सबै बेच्दै हुनुहुन्छ। आउँदाखेरि त्यही बाटोमा खाने केही फलफुलहरू अनि पानीहरू बोकेर आउनु होला, बाटोमा पाइँदैन, टप यहाँ चाहिँ पाइँदो रहेछ। त्यति हो।
निकालेको छु तिम्रो त मेरो चाहिँ
ल, यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
तिम्रो त निकालिसकेँ।
धन्यवाद। साराङ्यो।
फोटोमा लगेर ठाडो गर न, फोटोमा लगेर ठाडो।